हामी चाहिँ यहाँनिर आइपुगेको छौँ ग्रान्ड मल। अब ग्रान्ड मलबाट चाहिँ थकाली रेस्टुरेन्ट, थकाली रेस्टुरेन्टमा छ प्रोग्राम भन्ने भएको छ। खोज्दैछौँ हामी कहाँ छ के छ। पछाडि पछाडि म्याडम आउनु हुँदैछ। दसैँको अब चहल पहलमा आज फ्राइडेको दिन पनि रह्यो, त्यसले गर्दाखेरि मान्छेहरू अलिकति अस्तव्यस्त भएको छ। हेर्दैछौँ अब प्रोग्राम के कसो छ। तपाईँहरूलाई यो ग्रान्ड मल भन्ने जग्गामा अब जति पनि यहाँनिर इन्डस्ट्रियल एरियाको सबैजना भेट्नुहुने जग्गा चाहिँ फ्राइडेको यही हो। कस्तो हुन्छ हेर्दैछौँ, तपाईँहरूलाई देखाउने छ है त। ल धन्यवाद। हेलो एभ्रिवान, नमस्ते। लासो फेपेला जोडले नौसे होल्स्यो भन्दै आज फेरि नवराज शर्मिला
यहाँ घाममा हिँडिरहेछ लेसो फेपुलो घाममा।
आफ्टर लङ टाइममा होइन, स्वागत छ यहाँहरूलाई हाम्रो नयाँ ब्लगमा। आज चाहिँ हाम्रो मेन पोइन्ट छ दुईजना बुढाबुढी उसमा के अरे जुन दसैँको चाहिँ भेटघाट कार्यक्रम हुँदैछ। सो भेटघाट कार्यक्रममा हामी जाँदैछौँ सामेल हुनलाई। के कसो छ हजुरहरूलाई सो देखाउनेछौँ, हेर्दै गर्नुलाई भिडियो है त। ल धन्यवाद। ल म्याडम चाहिँ अब दसैँको कार्यक्रम खानालाई हेर न, अब ग्रान्ड मलको दृश्य देख्न सक्नुहुन्छ यहाँनिर सबै आफ्नो आफ्नो व्यस्त छ मान्छेहरूको। पर होला संसारा होटल भन्दा चाहिँ क्या थकाली संसारा होटल, संसारा थकाली रेस्टुरेन्टमा यहाँभित्र प्रोग्राम भएको छ। अब यहाँभित्र पसेर चाहिँ हामी के कसो छ हेर्दैछौँ है त। दसैँको कार्यक्रम हुँदैछ यहाँनिर। दसैँको प्रोग्राम चाहिँ यो टिकाको कार्यक्रम पनि यहाँ भइरहेको छ। के कहाँ होइन न आमामा दसैँ घुम्न आएको। ल दसैँको कार्यक्रम हलहरू यहाँनिर एकदम भट्टाभट सिन्धुलीको। नमस्कार नमस्कार हजुर, नमस्कार सबैजनालाई। प्रोग्राम हुँदैछ एकदम लाइफमा
के छ, आनन्द हुनुहुन्छ?
एकदम आराम।
ठिक छ, बस्नु माइजू।
के अरे भान्जामा के अरे माइजूको भेट हुन्छ भर्खर भर्खर स्टार्ट भएको रहेछ होइन, स्टार्ट है। ल ह्याप्पी दसैँ सब। हजुर
के भयो? मलाई कल ट्राई गर्नुभयो भन्नुहुन्थ्यो, म त व्यस्त छ बिहानदेखि। उपस्थित गराइदिनु न साइन।
ल
उहाँ चाहिँ महासचिव हाम्रो।
नमस्कार महासचिवज्यूलाई चाहिँ एकदम हाम्रो सिन्धुली जिल्लाको।
जय सिन्धुली। सबैजनालाई एकदम हतार हतार भइरहेको होला है दसैँको टिका लाउनको लागि। यसै गरी आज मिति 2082 साल असोज महिनाको 17 गते तदनुसार 2025 अक्टोबर 3 तारिकका दिन यही सिन्धुली सेवा समाज दोहा कतारको महासचिव सविता गोले तामाङ तपाईँहरूको साथ र माझमा आज औपचारिक कार्यक्रम सञ्चालन गर्नको लागि उपस्थित भइसकेको छु र यसै गरी तपाईँहरू सम्पूर्णलाई कार्यव्यस्तताको बावजुद पनि यहाँ उपस्थित भइदिनु भएकोमा धेरै धेरै स्वागत व्यक्त गर्दै हाम्रो यस विजय दशमीको औपचारिक गर्ने हुनाले मैले सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि यही सिन्धुली सेवा समाज दोहा कतारका प्रथम यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा हुनुहुन्छ। यसै गरी आसन ग्रहणकै क्रममा विशेष अतिथिको रूपमा चेतन पलमपाखी मगरज्यूलाई हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। यसै गरी विशेष सल्लाहकार विशेष अतिथिको रूपमा यसै सिन्धुली सेवा समाज कतारको विशेष सल्लाहकार धन भुजेलज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ह्याप्पी दसैँ।
यसै गरी विशेष अतिथिको रूपमा यसै सिन्धुली सेवा समाज दोहा कतारको विशेष सल्लाहकार दीर्घ पूजा मगरजीलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध व्यक्त गर्दछु।
कतारको आज 3 अगस्त 2025 नेपाल सम्बत पछि भयो है र।
ल मित्रहरू, ह्याप्पी दसैँ भन्न चाहन्छु। यो हाम्रो नेपालको महान चाडपर्व विजय दशमीको उपलक्ष्यमा हामीले जुन प्रकारको एउटा प्रोग्राम एटेन्ड गर्नु पाएकोमा धेरै धेरै आफूलाई गर्व महसुस, प्राउड फिल भइरहेको छ। र हाम्रो यहाँ सञ्चालक, महासचिव, अध्यक्ष, सचिव, सल्लाहकार र अतिथिवर्गज्यूहरूलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु म नवराज सुनारको तर्फबाट, किनकि उहाँहरूको जुन पहलबाट हामीले जुन एउटा मौका, एउटा अपर्च्युनिटी, जुन दसैँको टाइममा हामीले टिका लाउने एउटा प्रोग्राम एटेन्ड गर्ने एउटा रमाइलो खुसीको पल हामीले जुन पाएको छौँ हैन। यस अवसरमा सबैजना दाजुभाइ दिदीबहिनीहरू जुन प्रवासमा रहनुभएको उहाँहरूले को भेटघाटमा जुन प्रकारको एउटा माहौल छ त्यो एकदम धेरै राम्रो लागिरहेको छ। र हाम्रो यहाँनिर नेपाली दाजुभाइ दिदीबहिनीहरू एकदम टिका लगाउनुमा एकदम व्यस्त हुनुहुन्छ। टिका दसैँको आशिष थाप्ने होइन, एकअर्कामा खुसियाली व्यक्त गर्ने र एकअर्कामा माया साटासाट, दसैँको खुसियाली साटासाट, यही त हो जिन्दगी। त्यसले गर्दाखेरि यहाँनिर एकदम व्यस्त हुनुहुन्छ टिका लाउनुमा। उहाँहरूको लागि एकदम शुभ मङ्गलमय दसैँ रहोस् भन्ने चाहन्छु। र हेर्दै गर्नुहोला भिडियो, एउटा भइरहेको छ कार्यक्रम, त्यसमा एकदम खुसी व्यक्त गर्दै टिकाहरू लगाउनु भइरहेको छ। टिका लगाउन लाइनमा बसेको के हो, दक्षिणा पाउँछ भनेर? सबैलाई नमस्कार, सबैलाई नमस्कार गर।
सेवा समाज कतारद्वारा चाहिँ टिका कार्यक्रम चाहिँ आरम्भ भइसकेको छ। टिका कार्यक्रम आरम्भ भइरहेको हुनाले सम्पूर्ण टिका ग्रहण गर्ने साथीहरू चाहिँ अगाडि लाइनमा बसिदिनु होला कृपया। उहाँहरूको भविष्य एकदमै राम्रो रहोस्, शुभकामना रहोस् भन्न चाहन्छु। ताली साथसाथै उहाँहरूलाई बधाई छ, एकदमै बधाई छ। अब अर्को आउने दसैँमा चाहिँ उहाँहरूको दुई बटो तिन भएको पनि हामीले छिट्टै हेर्न पाउँछौँ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। फेरि
ल मित्रहरू, हाम्रो दसैँको लागि चाहिँ यहाँ तातो तातो एकदम रोटी रेडी भइसकेको छ, सेलरोटी दसैँको एकदम तरकारी, यहाँनिर आलु पुरी, आलुको अचार होइन, एकदम दमदार छ, पुलाउ छ जस्तो महसुस भइरहेको छ। सबैजना दाजुभाइहरू मिलेर, दाजुभाइ दिदीबहिनीहरू मिलेर होइन। ल ठिक छ, यही त हो दसैँ। विदेशको प्रवासमा रहेर देश विदेशमा छरेर रहनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई पनि दसैँको शुभकामना, राम्रोसँग दसैँ मनाउनु होला भन्न चाहन्छु। र यसै गरी मिलोमतो गरेर संसार चल्नुपर्छ, संसार चलाउनुपर्छ भन्ने मलाई लाग्छ। फटाफट यहाँनिर हाल्दैछ है तातो तातो रोटीहरू होइन, सेलरोटी को कसलाई खानु मनपर्छ ल है, यतातिर प्रस्थान हुनु होला। पार्टी एकदम स्टार्ट छ खानाको।
अब चेलीहरूलाई प्रोसेसन भइरहेको छ। अब हामी यहाँ कतारमा रहँदै गर्दाखेरि पनि हाम्रो आफन्त आफ्नो गार्जेनहरू छौँ, कतिजनाको गार्जेनहरू हुनुहुन्छ। गार्जेन र हुने साथीहरूले टिका लगाउनु ग्रहण गर्नु होला।
दसैँको सेलरोटी होइन, दसैँ भेटघाट कार्यक्रम हुँदैछ हाम्रो।
अब हाम्रो यहाँको दसैँ कार्यक्रम भेटघाट कार्यक्रम सकिसकेको छ। फेरि नयाँ अर्को टोली आउनुभएकोले गर्दाखेरि अब खाली बनाउँदैछौँ। अब लागियो। ल सबैजनालाई बाई बाई। के बोकेको मामा त्यो?
हजुर, खानेकुरा धेर भयो, अब हिँडेको।
के बोकेको? ए हिँड्ने ल
छैन भने छोडिदिनु ल। हुन्छ होला,
ल लाग्यो है त।
पुग्छ हो यहीँसम्म।
सबैजनालाई बाई बाई। दसैँको शुभकामना सबैलाई है। अब कार्यक्रम सकेर लागिँदैछ हो। मोमो मोमो आम्मा ल त मोमो यहाँनिर एकदम रेडी।
डियर मित्रहरू, भिडियो कस्तो लाग्यो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। I hope राम्रो प्रतिक्रिया साथै लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्ने आशा राख्दछु। Thank you.